किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
ए सब्जी ले लो सब्जी, ए सस्ता सस्ता फर्सी, ए गिरौला सस्ता गिरौला, सब्जी ले लो सब्जी।
ओ सब्जीवाला, एकछिन पर्ख त। खोइ के के छ सब्जी?
खुद देख्नुहोस्, लम्बावाला छ, छोटावाला छ, यहाँ छ बडावाला पनि छ, और तपाईँको त्योभन्दा अझ छोटावाला पनि छ।
अनि यो चाहिँ के हो बट्टाको हरियो पानी? सुई पनि छ, विषादी त होइन?
हो हजुर, विषादी नै हो। अब के गर्नु, दिनभरि लिएर हिँड्छु, तपाईँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, छामिदिनुहुन्छ, किनिदिनुहुन्न, मेरो माल गिला भइहाल्छ। अनि सधैँ फ्रेस बनाउनलाई त विषादी साथमै लिएर हिँड्नु परेन त।
होइन, तपाईँले जानी जानी हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्न खोजेको? हाँ, विषादी लगाएको यो सब्जी बेच्न ल्याएको, त्यो पनि विषादी नै बोकेर देखाइ देखाइ।
त हामीलाई के भन्नुहुन्छ? तपाईँ खुदको सरकारलाई भन्नुहोस्, तपाईँको सरकारलाई केही गरेको छैन, खुल्लाम खुल्ला छोडिदिएछ त हामी बेच्छु।
आफू गल्ती गर्छ नि सरकारलाई दोष लाउँछ। त्यो विषादी जाँच गर्ने मिसिन नभएर पो एक दुई दिन पछि सरेको त। यसरी जानी जानी गलत काम गर्नुहुन्छ? कत्रो हिम्मतले विषादीसँगै तरकारी बोकेर आउँछ। तिम्रो यो तरकारी फ्यालिदिउँ? हाँ, फ्यालिदिउँ?
के भन्नुहुन्छ तपाईँ? तपाईँ मेरो तरकारी फाल्ने, तपाईँको सरकारले नाकामा के भन्छ, हो विषादी परीक्षण गर्ने भनेर त्यत्रो दिन राख्यो र त फाल्न सकेन। तपाईँ मेरो तरकारी फालिदिनुहुन्छ, ल तपाईँ फालेर हेराउनुहोस्, म तपाईँलाई देखाइदिन्छु।
तैँले देखाउँदा म पनि यत्रो आँखा च्यातेर हेरिदिन्छु। तँलाई फ्रेस बनाउनु सुई लाउने, तँलाई लगाएर फ्रेस बनाइन्छु। सरकारले गरेन त यो थस्रीले गर्छ। यो तेरो विषादी, यो तेरो विषादी लगाएको सब्जी म फ्याँकिदिन्छु।
हात पाइ नगर्नुहोस्, हामी भन्दैछु, तपाईँ हामीले गरी खाएको के तपाईँ गर्नु?
के गर्छस्? के गर्छस्?
हात पाइ किन गरेको?
हात पाइ? हात पाइ?
तपाईँलाई अहिले हेराइदिन्छु हामी।
के हेराउँछस्? लु हेर नि त, के हेराउँछस्?
तपाईँलाई हाम्रो पावर देखाइदिन्छु।
लु देखा त, पावर देखा।
तपाईँको हामी तपाईँ हात पाइ गरेर हामी हेराइदिउँ।
अहिले ठेरामा र टुक्टुका लाएर पावर देखाउने अरे। यो विषादी लगाएको सब्जी के बेच्नु? हात पाइ खुट्टा पाइ।
हामी भन्दैछु,
के भन्दैछु? के भन्दैछु?
हामी भन्दैछु।
यो विषादी लगाएको सब्जी के बेचिरहेको?
मान्छे। हामी भन्दैछु, घोप्ट्याउनु पर्यो, तपाईँ जानु नाकामा गएर घोप्ट्याउनु। यहाँनिर अर्काले गरी खाएको राम्रै देख्नु सक्छ। मान्छेहरू फेसबुकमा विषादी मिसिएको सब्जी नखानु भनेर विरोध गर्छ, सडकमा निस्किँदैन। टोयलेटको चुकुल लगाएर विरोध गर्छ, नाका बन्द गर्न सक्दैन। घरमा बसेर विरोध गर्छ, आफ्नो बारी खनेर उब्जाएर एउटा तरकारी खान सक्दैन। अल्छीहरू, जागर मरुवाहरू। ए सब्जी ले लो।
हेलो, सिधे चतुर्भुजको घर कहाँ हो भनेको अघिदेखि मैले।
ए, ऊ त्यो परेको सेतो घर छ नि, हो त्यही हो उहाँको घर।
अँ। Thank you.
Welcome. आम्मामामा, कति चाहिँ राम्रो केटा नि, यस्तो ह्यान्डसम कुरा त मैले आजसम्म देखेकै थिइनँ। म त एकै नजरमा फिदा भएँ नि। यसलाई चाहिँ म फलो गर्छु गर्छु।
कति तातो।
तातो तातो लगाइदिँदा कस्तो ज्वरो आएर रुगा मर्की, यो पानीले नि पानीले मार्ने भयो, बाँच्नै नदिने भयो।
त्यही त यहाँनिर मेथी पड्काएको पनि छु।
आएको आएको छ पानी, आएको आएको।
छ बाबा, खुट्टा निकाल्ने ठाउँ छैन पानीले, अब के गर्नु?
हाम्रो त केही छैन नि आमा, पानी मात्रै जमेको। ऊ तल तलतिर डुबान भएर अरे रोपाइ गर्न पाएकै छैनन् अरे मान्छेले, आली बगेर। हाम्रो त के छ र,
अलिअलि अलिअलि रोप्नेको पनि सबै बगाएर लगिदिएको, अब के डबल काम गर्नु पर्यो।
अब त नपरे पनि हुन्थ्यो हौ, साह्रै धेरै भइसक्यो नि पानी त।
हुन्थ्यो नि। अनि निशा चाहिँ कहाँ गयो? पानी तताइदिन्छ कि भनेको त मरे घाँटी दुखेर।
आजभोलि त काममा पनि ध्यान दिँदैन, ऊ तरकारी लिनु गएको अहिले होइन, अहिलेसम्म आइपुगेको छैन।
उमेर आयो नि त, अब त अलिक उमेरदारी पनि भई। कहाँ मान्छे त अनि त्यस्तै त हो नि हौ अहिलेको जमानामा।
त्यही भएर हो।
के भएछ तेरो कोपालाई चाहिँ?
अब त चित्त बुझ्यो होला नि होइन?
किन हौ
ढुक्कले जुम्रा मारेर बस। मेरो यस्तो भुल्टुङ भुल्टुङ परेको नाति पनाति केटोलाई होस्टेलमा राखेर राम्रो काम गरेको छैन।
यत्तेरिका, अब नराख्नु त भन्छ नि कोपा, के गर्नु? म पनि हेर्नु नसक्ने, पढाउनु जान्दिनँ, निसाले पनि ध्यान दिएर अहिले हेर्दैन होइन।
जन्म नजान्ने, हेर्न नजान्ने होइन? तँलाई चाहिँ मैले होस्टेलमा राखेको छ? तँलाई मैले होस्टेलमा राखेको थियो?
बिरामी हुनु छ आमा त नकुट्नु न।
बिरामी हुन दिन्न। मेरो पनाति केटो खै चाहियो मलाई यहाँ।
ज्वरो आएको बेलामा कमसेकम ज्वरो आएको बेलामा त पापा बार्नु के साह्रो चाहिँ छुच्रे बुढो भएको।
छुट्टिने सुट्टिने जान्दिनँ।
तेरिका काहीँ नभएको पनाती तपाईँकै मात्रै हो, आमाको पनि नाति केटो, मेरो पनि छोरो।
वाक्कै लगाउँछ यो पापाले नि। तेरिका। त्यही त।
अब उसकै भविष्यको लागि नि अलि राम्रो ठाउँमा होस्टेल राखेको, अब राम्ररी सबै कुरो बुझेर त पठाएको नि, नबुझिकन पठाउँछौँ त। खानु बस्नु राम्रो छ अरे, घर जस्तै गर्छ अरे, पढाइमा पनि राम्रो हुन्छ पछि, हेर्नै गर्नु न पनाती।
त्यो पनि अहिलेको जमानामा घरमा राखेर हुन्छ त?
मुखमा नुन छैन खै केमा आछ भनेर यस्तो कुरो अरू कुरो जान्दिनँ। त्यो मेरो पनाति केटोले के भएछ भनेर म नमान्छु।
केही हुँदैन हौ, यहाँ गाउँमा राखौँ भने हेर्नु त गाउँघरको केटाकेटी कस्तो छ, त्यस्तै छिक सिक्दैन, मेरो छोराले बिग्रिन्छ, त्यही भएर होस्टेल राखेको।
घरबाट पो सिकाउनुपर्छ त, त्यहाँ गाउँको केटाकेटीले गरेर हुन्छ?
अयो होस्टेलमा राम्रो पढ्छ क्या त्यसले।
पढे पढोस् नपढे नपढोस्, मेरो पनाति चाहिँदैन फेरि होस्टेलमा जान्दिनँ।
छिनेने पापा चाहिँ पाइएछ पापा।
हुँदा पनि नहुने, नहुँदा पनि नहुने, कति साह्रो हानेर जानुभयो।
त्यही त
आयो।
टाउकोमा फुलौरै उठ्यो होला हेर। मारिहाल्ने कति साह्रो छुच्रो हाम्रो पापा। थेत्तेरिका।
अब यो मालिस गरिदिन्छु नि, भित्र गएर ऊ टाउको बाँधेर सुत्नु ल, फेन नचलाउनु।
ल ल
कति आउँदो रहेछ हौ यो पानी मिनी। छ्या।
फेरि आइगयो नि पानी भयो होला हौ अब त। ल
भयो। ए निशा खोइ आउँदिन, सब्जी लिन गएको थिएँ। लु आउनु त न, यो बान्नु
यति बेला भइसक्यो, कहाँ गयो कि हो? यसो खोज्नु जाए त्यसलाई।
के खोज्न आउँछ होला नि त। भित्र फेन नखोलिकन सुत्नु है।
ल।
सबैलाई बाहला उकाली लागे, सबैलाई बाहला उकाली लागे, गोर्ली बाहलो खै बन है धम्के गुलेली, गोर्ली बाहलो खै बन है धम्के गुलेली। सय सय वर्ष एउटै कुलो देख्छु।
काका ढोक गरे है,
ए भाग्यमानी हुनु के त, ढिलो पो आइपुगिस् त।
गाडी नै पाउँदो रहेछ बल्ल बल्ल।
ए ठिक छ, आइपुगिस् नि त। अब तँलाई मैले यसरी बिचमा फ्याट्टै बोलाउनुको कारण चाहिँ अब त छिप्पिसकिस्, अब त्यसलाई बिहे गर्नुपर्छ के त।
कहाँ काका अहिले नै बिहे गर्छ?
त्यसले कुरा बुझ्दैन, आफू 40को हुँदाखेरि छोरो 20को बनाउँदा कम्ती मजा हुन्छ।
अहिले नै बिहे नगर्ने,
नलजा न नलजा, कुन चाहिँ छोराले बाउलाई काकालाई बिहे गर्छु बाउ भनेर भन्छन् त, लजाउनु पर्दैन। काका भतिज बाउ छोरा भनेको साथी जस्तै हो हेल्क त। अब यसपालि बिहे गर्ने हो, साह्रै रहर छ। तँ जत्रो उमेरमा त मलाई 7 ताले चाहिँ बिहे गरौँ गरौँ लागेको थियो, तर एउटैले पत्याउनलाई मात्रै अहिलेसम्म बिहे हुन पाएन, बुझिस्। उमेर बितेपछि त कसैले हेर्दैनन्, कुरो बुझिहाल्नुपर्छ। अहिले लक्का जवान छस्, ठ्याक्क बिहे गर्नुपर्छ, कुरो बुझिस्।
अहिले नै बेला भएको छैन नि त काका, सानै छु अझै।
अब आफूलाई त्यस्तै लाग्छ, बेला नभएकै लाग्छ। लु भित्र हिँड, यहाँ सरसल्लाह गरेर चाहिँ ठ्याक्कै केटी हेर्न गइहाल्नुपर्छ। लु आइज।
छिटो हिँड्न केटा, छिटो हिँड। के दिनमा जन्मिँदा चाहिँ यति ढिलो हिँड्ने मान्छे जन्मिन्छ कहाँ थिए?
हेलो,
कसले फोन गर्छ तँलाई बेला न कुबेला?
खै को? हेलो
के हो त्यसलाई पाला?
हेलो, को हो के तपाईँ खालि मलाई फोन गरेर डिस्टर्ब गर्ने?
के हो ह्यान्डसम, राम्री राम्री अप्सराहरू हेर्दैछ कि क्या हो? मेरो फोन त काटेको काटै गर्छौ त।
कहाँ मैले काटेँ? तपाईँले काट्नु भएको हो। को हो तपाईँ मलाई घरिघरि फोन गर्ने?
तिम्रो जिन्दगीको बाटो देखाइदिने मान्छे नि। अघि भर्खर मैले चिबे काकाको घर देखाइदिएको होइन तिमीलाई?
ओ हेलो, तपाईँले मेरो नम्बर कहाँबाट पाउनुभयो?
मर्दले आँटे वर्षौँ दिन, छोरी मान्छेले आँटे एकैछिन। तिमीले घरमा राखेको झोला थिएन, त्यहीबाट पाएँ नि।
सुन्नु, मलाई तपाईँमा कुनै इन्ट्रेस्ट छैन, फेरि फेरि मलाई कल नगर्नु होला।
कस्तो खालको मान्छे रहेछ, फिलिङ्स नै नबुझ्ने। त्यसै त म कहाँ छोड्छु र यसलाई।
कति फोन गरेको कि वाक्क लागिसक्यो।
खै यहाँले कोला छ? बाबा ठाकुरले के बार जन्मेको मान्छे चाहिँ यति मजाको हुन्छ कहाँ थिए? फोनबाट गर्दा के मजा आउँछ र? कहाँ छौ भन त, भेटेलै मजा आउँछ नि। म आउँछु बोलु तिनीहरू।
कस्तो खालको काकालाई पो दिएर मरेछ डाकाले त, छ्या।
कहिले पानीको अनुहार नदेखेको यो डाँडामा त यति पानी छ भने अन्त त झन् कस्तो भएको होला। चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। होइन बुढा, यो बर्खाभरि चाहिँ तिमी छुट्टी नमाग नि फेरि।
किन साहब?
पानी परेर बाढी आएर मान्छे मरेर कत्रो बिजोग छ, उद्धार गर्न जानु परेन?
होइन साहब, छुट्टी त हप्तामा एकचोटि मलाई चाहिन्छ चाहिन्छ।
किन नि?
अब हेर्नु, मैले बिहे गर्नुभन्दा अगाडि पनि बुढीलाई यही बाचा गरेको छु मैले कि जहाँ ड्युटी भए पनि हप्ताको एक दिन चाहिँ हेर बुढी तिमीलाई म भेट्न आउँछु आउँछु भनेर।
बरु यसो गर बुढा, दरबन्दी पनि कम छ, हप्तै पछि तिमी छुट्टी मागेर घर गएको गइ गर्छौ। अब बुढीलाई यतै बोलाऊ, म क्वार्टर दिन्छु।
साहब मलाई त एक क्वार्टरले त पुग्दैन त साहब, म त फुल बोतलै चाहिन्छ साहब।
मर्यौ, मैले त खाने क्वार्टर भनेको हो र बस्ने क्वार्टर भनेको। खुरुक्क न बुढी यतै बोलाऊ।
हो र साहब? त्यहाँ त झन् राम्रो भयो नि साहब। अब भाँडा पिटी पिटी वा श्रीमतीलाई भेट्न जानुभन्दा त अब तपाईँले यी क्वार्टर दिइसकेपछि त धेरैमा सुमा सुगन्ध भइगयो नि साहब। अब त्यसो भए म यतै बोलाउँछु है साहब। हुँदैन, म बोलाउँदिनँ साहब, बोलाउँदिनँ बोलाउँदिनँ।
मर्यौ, फेरि के भनी?
के हो नि साहब, अब आफ्नै साथीको त यहाँ भर छैन। अस्ति एक महिना म घर गएको थिइनँ, अब आफ्नै साथीले अब मेरो श्रीमती लिएर हिँड्यो। अब झन् सर तपाईँले यहाँ क्वार्टर दिन्छु भन्नुहुन्छ, अब खै तपाईँको पनि साह्रै विश्वासी लाग्दैन साहब।
मर्यौ, आज म तिमीलाई, आज तिमीले मलाई।
हेर त कति राम्री केटी, बोले कुखुरिँदा त कति राम्रो देखेको गाँसे। यसलाई देखेपछि त मेरो मनै हलालालालालाला भला आयो गाँसे। त्यसलाई पनि मन हलाला भयो होला होइन?
छैन मेरो त भएको।
यति राम्री केटी देख्दा पनि छैन भएको छेउमा हिँड्छ, अनि त्यसलाई मन पनि हलालालालाला हुन्छ लु हिँड।
कस्तो पानी परेको, कस्तो खेल्नु मन लागिरहेको थियो। अब सिकुवामै बसेर खेल्नु पर्यो।
बाबा ठाकुरले के बार जन्मिँदा चाहिँ यति राम्री मान्छे जन्मिन्छ होला गाने। घरमा को हुनुहुन्छ? एक्लै हो?
बुवा,
कता हुनुहुन्छ त? खै बोलाउन त।
बुवा, ए बुवा।
ए हजुर नमस्कार, के थियो होला?
नमस्कार हजुर, नमस्कार। अब छन त धेरै थोक थियो, तर यो साप देखेपछि त खोइ भनौँ कि नभनौँ पो भयो त। यो साँच्चीकै साप हो कि यो खेलाउन हो?
यो के को खेलाउनु हुनु? म त नेपालको सर्प संरक्षक हो नि। बरु हजुरहरू चाहिँ किन आउनु भएको थियो?
अब कुरो त बसेरै गर्नुपर्ने खाले थियो, तर यो साप देखेपछि बस्ने अलि आँट आएन। अब यतैबाट भन्छौँ नि त है, मै माग्न आउने ढुङ्ग्रो लुकाउने पनि के गर्नु हजुर? हामी त यसो यो छोरालाई चाहिँ केटी खोज्दै खोज्दै हिँडेको, तपाईँ कहाँ पनि यति राम्री छोरी रहेछन्, म त यसो बिहेको कुरो अगाडि बढाउँ कि भनेर आएको।
छोरी माग्न त आउनुभयो, मेरो छोरी पनि उमेर पुगिसकेको छिन्, बिहे गर्ने बेला भइसकेको छ। तर मेरो चाहिँ सोच के छ भने जसले सम्पदालाई माया गर्छ, जसले प्राकृतिकलाई माया गर्छ, जसले चाहिँ यस्ता चाहिँ अब सर्पहरूलाई चाहिँ सर्प भ्यागुता हरेक प्राणीलाई चाहिँ माया गर्छ, त्यसलाई चाहिँ मेरो ज्वाइँ बनाउने चाहिँ मेरो लक्ष्य हो। तपाईँहरूमा त्यो गुण छ कि छैन?
अब त्यस्तो गुण त कति छ नि। उसले अस्ति हाम्रो परालको ढेरीमा एउटा सर्प भेटेको थियो, त्यसलाई चाहिँ ठ्याङ्ग पारेर होइन नि मारे, यसले मारेर पनि कति मजाले त्यसलाई चाहिँ फेरि पठाइदियो जङ्गलतिर। कति माया गर्छ मान्छे।
नानी, अब यति राम्रो चाहिँ कुटुम्बमा आउनु भएको रहेछ, तिम्रो पनि बिहे गर्ने बेला भइसकेछ, के बिहे गर्ने हो त?
अब केटीको जात एक दिन जानै पर्यो। अब यति राम्रो मान्छे आउनुभएको छ, बिहे गर्नै पर्यो नि, गर्छु।
तर म यो बिहे गर्दिनँ।
अनि के भन्न खोज्नु भएको तपाईँले? मेरो छोरी माग्न आउनु भयो होइन?
म मेरो इच्छाले बिहे गर्न आएको होइन, काकाले जबरजस्ती ल्याएको।
बाबा ठाकुरले के दिनमा जन्मेको मान्छेले चाहिँ यति अप्ठ्यारोमा पार्छन् कहाँ थिए? यो पड्के मोराले बिहे गरेन भने आखिरीमा मेरो पनि बिहे भएको छैन। यति लाम्ली केटी देखेपछि त बिहे गरौँ गरौँ लागेको छ, मलाई छलिदिनु लु।
के भनिस् अरे टाका? मेरी छोरी खेतको फिटा हो तँलाई दिने? तँलाई यही सर्पबाट टोकाइदिन्छु म। दाँतका गिजा मात्रै बोकेर आएको छ मेरी छोरी माग्न। फटा हिँड छोरी भित्र।
पड्के मलाई यत्रो बाघ मार्ने चिरेको इज्जत त तैँले माटैमा मिलाइस् नि होइन? कस्तो खालको मान्छे लथका थिए? के बाल जन्मिँदा चाहिँ यति साह्रो अक्कडो मान्छे जन्मिन्छ? सबै कुरो मिलिसकेको थियो, हुन्छ म बिहे गर्छु भन्दामा के जान्छ त्यसलाई?
मैले अघि नै भने होइन त बिहे गर्दिनँ भनेर।
बिहे गर्दिनँ भनेर अघि होइन पुर्याङ दिनुपर्ने। अब हेर, ढुङ्गामा नपुगिकन ढुङ्गामा बस्नु हुँदैन के त? बिहे गर्न भनेर निस्किसकेपछि बिहे नगरिकन चाहिँ घर फर्किने कुरो आउँदैन। अब म थसुलीलाई गएर कुलो लाग्छु, थसुलीलाई लमी बनाएर हिँडाएपछि ठ्याक्कै तेरो बिहे हुन्छ, त्यो कुरो मलाई थाहा छ। तँ यहाँ बस्दै गर, म थसुलीलाई भनेर आउँछु, बुझिस्?
ल ल।
कस्तो खालको मान्छे सम्झिँदै पड्याङ दिनु जस्तो लाग्छ यार।
कस्तो खालको काका रहेछन्, बिहे गर्दिनँ भनेको जबरजस्ती गर्छन्, मेरो मनको कुरै बुझ्दैनन्।
हाई।
होइन तिमी पछ्याउँदै यहाँसम्म आयो है? होइन मैले तिम्रो कुन जन्मको ऋण खाइदिएको छ?
ऋण नखाएर के भयो त? एक नजर देख्दैमा तिमीले मेरो निन्द, मेरो चेन, मेरो भोक सबै खाइसक्यो। यो संसारमा मायाको ऋणभन्दा अरू ठुलो के हुन सक्छ? खोइ कुरो बुझेको।
यस्तो नचाहिने कुरो लिएर मेरो पछि नलाग है, म फेरि पुलिस केस गरिदिन्छु नि।
पुलिस केस किन गर्नु पर्यो र? बरु आफ्नै मनमा आजीवन कैदी बनाएर राख न।
हात छोड, मलाई यस्तो कुरामा इन्ट्रेस्ट लाग्दैन।
ओइ, के हो कि क्या हो? कस्तो फिलिङ्स नै बुझ्दैन भने चट्टै छोडेर गयो।
बेटिया, अरे ओ बेटिया, यहाँ आइहाल।
आएछु।
सारा रोज भर हामी सब्जी बेच्दै हिँडेछु, सब्जी बिक्री बट्टा छैन, लुगा कपडा गन्दा भए त साबुनको नाम। ल यो कपडा साफ गरिहाल।
बाबु हिजोको लुगा सुकेको छैन, फेरि धुने पानीले।
ऊ छोडिदेऊ न बार, यो साफ गर, हामी एकछिन आराम गर्छौँ।
बाबु।
नानी,
वर्ग गोइठा यो हाम्रो बेच्न लगाएको सब्जी पकाएछ, हाम्रो घरको पनि सब्जी पकाउन आएछ। के भन्न आएछ यो?
होइन बापु, मलाई माग्न आएको छोरा मलाई मन पर्यो।
के भन्न आएछ? हो बेटा, लड्का मन पर्यो तिमीलाई?
मलाई मन पर्यो बापु।
अरे खुरुक्क भित्र गइहाल, यस्तालाई हामी दिन्छौँ, खराब आदमी छ यो। तिमी लु गइहाल, चुकु लगाएर लु गइ।
नाइ बापु।
खामोस भनेको छु हामी।
बाबा ठाकुरले हैरान पनि कति दिन सकेको गाँठे, दुःख पनि कति दिन सकेको तैँले। तेरो उमेरमा त नि सातवटी केटी मलाई मन परिसकेको थियो, उनीहरूले मन पलाउन ल मात्रै मेरो बिहे नभएको अहिलेसम्म, नत्र भने अस्ति बिहे भइसक्थ्यो मेरो। यता डुलाउँछु मन पलाउँदैन, उता डुलाउँछु मन पलाउँदैन, कुनै केटी मन नपलाउने पुऱ्याङ दिनु जस्तो रिस उठ्छ यार। के भएर चाहिँ तँलाई केटी मन परेन? त्यो एउटी केटी कति लाम्ली थिए, सर्लक्क परेकी थिए, मलाई नै मन परिरहेको थियो। के कमी थियो त्यसमा? तँ जत्रो उमेरमा त नि मान्छेको, हाम्रो हजुरबाबुको त दुईटी बिहे भइसकेको थियो अहिले। अलिकति बुझ्न, अलिकति बुझ, कस्तो मान्छे होला, के छ चाहिँ त्यसलाई मनमा के छ? किन कोही केटी मन नपर्ने? कोही कि तैँले कोही हेला छस्? हेला छस् भने मलाई भन्, मनमा कुरा नलुका, जहीँ जहीँ बिहे गराइदिन्छु म। चिबे हो चिबे, बाघ मार्ने मान्छेको भतिजो कुखुराको जत्रो मुटु पर्छ यार, एउटी केटी मन पलाइँदैन, बिहे गरौँ। मेरो त्यत्रो बिहे गर्ने रहर त पुरा भएन, अब त भतिजोको बिहे गरेर भए पनि मेरो रहर पुरा गरौँ भनेको केटी मन पलाउँदैन। के छ त्यसलाई कुरो भन् त सुनौ, धेर सङ नपरिकन भनिहाल डाका।
काका, मैले चाहिँ तपाईँलाई एउटा कुरा लुकाइराखेको छु।
बाबा ठाकुरले आफन्तलाई कुरो लुकाएको छु, मैले तँलाई मेरो आफ्नै छोरो जस्तो गरेर चाहिँ उ गरेको हो कि होइन? भतिजो जस्तो कहिले गरेको छु तँलाई? खुलो खुलो के हो भन्, होइन भनेदेखि तँलाई जुन डाँडोबाट आएको थिइस् त्यही डाँडोमा पुर्याइन्थ्यो नि फेरि। छिटो भन्।
मलाई केटी मन नपर्नुको कारण चाहिँ म गे हो।
क्याले गेले बाबा ठाकुरले।
काका, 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 के भयो काका?
हजुर। किन कोपा?
कसलाई जान्ने हुन लगायो?
के गरेर?
के गरेर होइन, उम्रिँदैको तिन पाते
कहिलेको तिन पाते नि फेरि।
मुख हुँदा हुँदै नाकले पानी खान खोज्ने हो,
कहिले नाकले पानी खाए?
पानी त्यसरी जान्ने भएर त्यस्तो काम गर्न खोज्ने हो।
के गरेँ मैले? के कोपा
त्यही त के गर्यो अहिले भन्नु न त्यो
खुब जान्ने जान्ने छ्याम्म दिन्छु, खुब जान फेरि भन्छ खुब जान्ने भएर त्यस्तो काम गर्दैछिस् नि, लास्टमा तिमी भयो त्यो काम त।
बोल्नु नआउने। के हो खास कुरा चाहिँ के हो भन्नु न, कोपा तर्सिने गरी हप्काउँछ।
जान्ने भएर नामी भएर त्यो के अरे त्यो केटालाई लिएर बेहुली खोज्दै हिँड्दैछिस् नि, लास्टमा त के केटा त गे परेछ त्यसैबाट।
अँ
होइन, के भनेको के?
कस्तो के भन्छ सीमा समलिङ्गी हो।
समलिङ्गी त्यो भने चाहिँ के?
कस्तो समलिङ्गी भनेको केटाले केटा मन पराउने, केटीले केटी मन पराउने, अनि त्यस्तो रहेछ कहाँबाट केटी भेट्छ र?
राम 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 राम, के जमाना आयो नि थसुली, होइन यो कलियुगमा।
त्यही त म छक्कै परेँ। अनि पो रहेछ त, यता लगे पनि केटी नै मन नपर्ने, उता हिँडायो केटी मन पर्दैन, अग्ली न अग्ली राम्री सुशील पनि मनै पर्दैन, केटालाई केटै मन पर्ने रहेछ।
अँ अँ त्यही त।
हेर्नु त, यो गाउँमा यस्तो मान्छे बस्यो भने त गाउँघरका केटाकेटीले के सिक्छ? अब केटाले केटैसँग बिहे गर्नुपर्ने रहेछ भनेर सिक्दैन, गाउँकै बदनाम हुन्छ। लु यस्तो मान्छेलाई राख्नु हुँदैन। यो चिबेको भतिजो चिबे सहित ठाडो पुच्छर लगाएर खेदाउनु पर्छ।
त्यो सीमा त सबै खेलाउनु पर्छ
लु हो हो हो, लु लु लु
आउनु
लु आउनु है त, छिटो
पर्खिन है, मेरो खुट्टा दुखिरहेछ बिस्तारै।
छिटो आउनु।
हेलो,
सुन न अनुभव,
हजुर भन्नु त रूपक।
सुन न, म यहाँ चिबे काकाकोमा आएको थिएँ। काकाले त मेरो बिहे गर्नको लागि केटी खोजेको खोजै हुनुहुन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ र रूपक? त्यस्तो भनेर हुँदै हुँदैन नि। तपाईँले काकालाई सकेसम्म सम्झाउने कोसिस गर्नुपर्छ। तपाईँले एक्लै केटीसँग बिहे गर्नु भएन, तपाईँको जिन्दगी खुसी बित्छ न मेरो जिन्दगी खुसी बित्छ।
हामी तिनजनाको लाइफ बर्बाद हुन्छ। त्यही भएर तपाईँले काकालाई जसरी भए पनि सम्झाउनुपर्छ। हेर्नु, त्यसो भनेर हुँदै हुँदैन नि, कसैको खुसी बिना कसैको मर्जी बिना यसरी जबरजस्ती बिहे गर्न पाइँदैन। तपाईँले काकालाई सम्झाउनु बुझाउनु, आफ्नो फिलिङ्स सम्झाउन लाउनु। म यस्तो काका, हामी समलिङ्गी हो, म एउटा केटासँग नै बिहे गर्न चाहन्छु, केटासँग नै जिन्दगी काट्न चाहन्छु भनेर तपाईँले काकालाई सम्झाउनु पर्यो।
त्यो त हो कि अनुभव, अब फोनमा मात्रै बोलेर भएन, हामी एकअर्कालाई माया गर्छौँ भनेर मात्रै भएन, अब डिसिजन लिनु पर्यो।
कहाँ म अहिले आउन सक्छु रूपक? अहिले मेरो एक्जाम चलिरहेको छ, मैले आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नुपर्छ। त्यही माथि मेरो परिवारले मलाई बुझ्नुहुन्न। तपाईँलाई थाहा छ त मेरो परिवार कति धेरै कडा छ। त्यसमा मेरो मम्मी ड्याडी हुनुहुन्न, अङ्कल आन्टीसँग बसेको छु। तपाईँलाई सब कुरा थाहा छ। म यसरी फुत्त निक्लेर हिँड्यो भने राम्रो हुँदैन, तपाईँलाई थाहा छँदैछ नि। मेरो एक्जाम छ, मैले एक्जामलाई कन्टिन्यू गर्नुपर्छ। प्लिज म आउन सक्दिनँ क्या, त्यस्तो नभन्नु।
म अरू कुरा केही जान्दिनँ। हेर अनुभव, हामी अब सँगै बस्नुपर्छ। तिमी जसरी भए पनि जे गरेर भए पनि काठमाडौँबाट झापा आउनै पर्छ।
ठिक छ, ठिक छ, धेरै नआत्तिनु, म आउँछु, जसरी भए पनि आउँछु। तर हेर्नु एकदम गाह्रो छ। अब तपाईँले भनिहाल्नुभयो, म तपाईँलाई पनि जिन्दगीभरि एक्लै छोड्न सक्दिनँ, तपाईँ बिना म बाँच्न पनि सक्दिनँ। हेर्नु, जे हुन्छ सबै कुरा राम्रै हुन्छ, म आउँछु, हामी सँगै बसेर जिन्दगी बिताउनुपर्छ। धेरै टेन्सन नलिनु, म जसरी भए पनि आउँछु, तपाईँ चिन्ता नलिकन बस्नु।
ओइ ओइ, बाघ मार्ने कि स्याल मार्नेको सन्तान यो
बोला बोला सीमा के चिबे बाहिर निस्के, बाहिर निस्के,
यहाँ आइज।
बाहिर निस्के।
के भयो के?
यहाँ
के भयो के?
इज्जत र बेइज्जतको कुरा खुब गर्थिस् हैन? तेरो दाँत मिल्ने गरिदिउ।
हानि हान्न
मेरो भतिजो केटीको बिहा गराइदिनु पर्यो थसुली, केटी खोजिँदैन भनेर यसरी यसरी खुट्टामा ढोक्दै आएको। तेरो भतिजो त केटो होइन रहेछ त।
होइन रहेछ त,
अब मलाई के थाहा, सबै कुरो हेर्दा केटै छ। आफूलाई पिल परेको बेलामा यहाँ हप्काउँदै नआऊ है, मलाई साह्रै पिल परेको छ नि।
हेर तेरो भतिजोले केटो भएर केटो नै मन पराउँदो रहेछ, यता लगे पनि मन पराउँदैन।
मन पराउँदो रहेछ त।
त्यो केटी कति राम्री थिए, यता लगे पनि मन पराउँदैन, उता लगे पनि मन पराउँदैन। के हो तेरो भतिजो केटालाई तँ हाम्रो गाउँमा आएदेखि चाहिँ नराम्रो नराम्रो अजिब अजिब अशुभ अशुभ हुन थालेको छ। ठाडा पुच्छर लाएर तिमीलाई खेलाउँछु नि, के गर्ने हो त्यो भरे?
खेलाउनु खेदाउनु पर्छ,
लु भन।
बरु मलाई पुक्लुक्कै मारिदियो, म बाँच्न पनि नसक्ने अवस्थामा पुगिसकेँ।
मारिदेऊ होइन,
मालिदेऊ
मारिदेऊ होइन।
मालिदेऊ भन्दा हुन्छ।
तेरो भतिजो केटोले गर्दाखेरि यो हाम्रो गाउँ समाजभरिको बिग्रिन्छ कि बिग्रिँदैन छोराछोरी?
बिग्रिन्छ कि बिग्रिँदैन भन्छ।
12 वर्षपछि बल्ल बल्ल मेरो छोरो जन्माएको छु।
एउटा नाति जम्मा
त्यही त 18-20 को भएपछि सरक्क मिलेको शीर्षमा मिलेको बुहारी लिएर भित्र भन्ने सोध्छ।
कति
ए तेरो भतिजो केटोले गर्दा नि मेरो छोरो बिग्रियो भने नि तेरो
छैन म
थाहा पाउँछ सन्केतिखेर क्या।
सबैले खाउला जस्तो नगर न, मलाई पनि पिर परेको छ।
परेको छ पिर, हामीलाई चाहिँ परेको छैन। हान्नु न कोपा, हान्नु हान्नु।
बचाऊ बचाऊ बचाऊ,
ल होइन, ए यो चिबेको घरमा के को हल्ला? के भएको यो? के हो?
यहाँ सुन्नु न, मेरो भतिजो केटाले केटी मनै पलाएन, कति ठाउँमा गयौँ केटी मन पलाएन।
के ल ओ ओ
अब उसले केटी मन पलाउँदैन त मलाई यहाँ यिनीहरूले के गरेका आक्रमण भयो।
अनि ए थासुली नानी, के भएको तिमीलाई? केटी मन पराएन त उसलाई मन परेन, मन पराएन, अर्को ठाउँमा मन पराउला।
अर्को केटाकेटी हेरे नि त।
तपाईँले कुरो बुझ्नै भएको छैन हारुवा नेता। यहाँ कुरोको चुरो नबुझी बाठो बन्न नआउनु नि, मुडी खोजेर हावा निकालिदिन्छु।
अनि अब भन न त, भन नि त भएको चाहिँ के? ल
यसको भतिजो केटाको बिहे गराइदिनु पर्यो थसुली भनेर खुट्टामा ढोक्दै आयो नेताज्यू।
अँ अँ
अनि ल नि त होला भनेर अब अलिक टाठो बाटो पनि मै छु होइन त, गाउँमा लगेर पल्लो डाँडा पनि देखाउँछु मनै पराउँदैन, पल्लो डाँडा पनि मनै पराउँदैन।
गाउँकै हो त्यो त हो। अँ अँ अँ
ऊ पल्लोपट्टिका पनि कति राम्री थिए, त्यो भने मन पराउँदैन।
छ नि त।
ए अँ
मलाई नै मन परेको उसलाई मन पर्दैन है।
अँ
अनि के रहेछ भनेको त केटो भएर केटालाई पो मन पराउँदो रहेछ यसको भतिजोले।
अनि मैले कराउन पनि मर्ने गरी कराएँ।
अनि हेर्नु त यस्तो भतिजो जाऊ हाम्रो गाउँमा बस्नु भने मेरो छोरो गाउँघरको छोराहरू बिग्रिँदैन।
सब चुप, अब कोपा पनि चुप, थसुल्लीकी आमा पनि चुप, चिबे चुप भनेपछि चुप।
एउटा कुरो, एउटा कुरो बिचमा एउटा कुरो भन्छु म, मलाई चित्त नबुझेको कुरो। मेरो पनि त भतिजा केटालाई बुहारी ल्याउँला, ठुलो बिहे गरौँला भन्ने मेरो कत्रो सपना थियो। मैले मरुन्जेली कराएँ त्यसलाई, बिहानभरि कुटौँला झैँ खाउँला झैँ गरेर कराएँ। रुन्छ मात्रै, एक्लो हुन्छ, भात पनि खाँदैन, केही पनि गर्दैन, मर्छु मर्छु मात्रै गर्छ खालि। मलाई
तिमीहरू सबै गाउँ निक्लेर गइहाल्नु।
ए थासुली चुप लाग। यो हेर, गाउँमा यसरी कुनै पनि मान्छेलाई जबरजस्ती गर्नु हुँदैन। सबैको आफ्नो आफ्नो फरक किसिमको इच्छा हुन्छ, फरक किसिमको चाहना हुन्छ, फरक किसिमको रहर हुन्छ। आफ्नो रहर अनुसारको बाँच्न पाउने, आफ्नो इच्छा अनुसारको गर्न पाउने कानुनले संविधानले अधिकार दिएको छ सबै नागरिकलाई। यसरी फरक लिङ्गकै आधारमा अर्कालाई जथाभावी हेला होचो गर्ने, गाली गलोज गर्ने गर्नु हुँदैन। हेर,
उनीहरू आपसमा त्यसरी मन परापर गर्छन्, अर्कोसँग मन मिलेछ भने या अर्कोसँग चाहिँ जबरजस्ती बिहे गराएर भोलि चाहिँ त्यो केटा र केटीको जीवन तलमाथि भयो भने कसले लिन्छ?
मर्छु भनिरहेको छ।
देश दुनियाँ बुझ्नुपर्छ। हेर, यो दोबाटे गाउँपालिकाको जान्ने भयो भन्दैमा यो संसार बुझेको हुँदैन, अलिकति विचार गर।
अलि पछि कुरा गर्नु न त, हार्बर नेता कसरी केटा केटा बिहे गराउनु?
अब नेपालको कानुनले नि पचाइसक्यो, संविधानले पचाइसक्यो, तिमीले नपचाएर हुन्छ? कानुनमा त्यसै लेखिन्छ, नजान्ने नजान्ने कुरा लेखिन्छ कानुनमा। हाम्रो समाजमा भएका सबै कुराहरूलाई समेटेर मिलाएर सबै कुराहरूलाई बान्की पारेर बनाएको कानुन छ। त्यो कानुनले लिङ्गको आधारमा कसैमाथि भेदभाव गर्नु हुँदैन भन्ने कुरा स्पष्टसँग भनेको छ। त्यति राम्रो कुराहरू भएको हुँदाहुँदै बुझ्नु छैन, मेरो छोरालाई बिगाएर उसको छोरालाई बिगाएर के थाहा तिम्रो छोरा पनि भोलि त्यस्तै खालको भएर आयो भने ठिकै छ, आएन भने तिम्रो छोरा तिमी अनुसारको हुन्छ, भइजान्छ त।
अनि के गर्छु?
बेपत्तामा काम गर्नु बरु त्यो खोइ कहाँ छ भतिजो चाहिँ खोइ?
के थाहा त अब त्यो के जाति भनेको चाहिँ हामीलाई अलि थाहा पाएको पहिलोचोटि हो।
ऊ भतिजा आइगयो नि, छिटो आइज, तैँले गर्दा यहाँ मैले कति कुटाइ खाएँ।
ए ए ल बाबु तिमीले हो नाम के अरे भतिजको?
यहाँ आइज, यहाँ आइज। लुपक हेर्दा त राम्रो छ नि भतिजा।
रूपक। ल यस्तो राम्रो मान्छे। ल बाबु तिम्रो कुरा बुझ्यौँ हामीले, त्यो तिम्रो मान्छे कहाँ छ उसलाई बोलाऊ, अब तिमीहरूको बिहे गरिदिने हो।
हुन्छ,
कहाँ छ?
काठमाडौँमा छ, आउँदैछ।
ल त्यसो भए बोलाइसकेको हो।
हजुर।
ल ट्याकटुक पारेर ठिक पार्ने, बिहे गरेर सबैजना जन्ती पनि जाने, सबैजना घर गाउँले पनि हुने, यति राम्रो कुरा छ। यो कुरालाई पनि अब हेला होचो गरेर मान्छेमाथि आइलाग्ने, त्यसरी जाइलाग्नुहुन्छ, त्यो पनि परिवारै मिलेर। छे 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 छे, कहिले बुद्धि तिमीहरूको फिर्छ नि?
मलाई यो मेला छोरा
बिहे गर्न ठिक पार।
पुरै नबुझेपछि त्यस्तै त हुन्छ त हारुवा नेता।
त्यही भएर हाँसेको
अब कानुन संविधानले त हुन्छ भनेको रहेछ, हामी कानुनभन्दा माथि उठेर को मान्छे हो र होइन?
त्यही त। अब मेरो भतिजाको खुसी नै मेरो खुसी हो, हामी सबैले बुझ्नुपर्छ। पछि तिम्रो छोरा पनि त त्यस्तो हुन सक्छ नि।
त्यही त अनि आउँदैछु, बिहे गराइदिनु ल,
गरिदिने हो, छोराको खुसी नै मेरो खुसी हो नि त। खुसी छ नि,
ठिकै छ नि त, अब त्यसै गरौँ होइन।
छोरा खुसी भएको देखेर त मनै भएर आयो मान्छे।
ल बधाई छ।
बधाई।
छोराछोरीको खुसी भनेकै बाबुआमाको खुसी हो। सबैले बुझ्नुपर्ने आवश्यक छ यो कुरोलाई त होइन। के दिनमा जन्मिँदा चाहिँ यति मजाको छोरो जन्मिन्छन् काथे।
कुरा नबुझ्नु पनि कम्तै साह्रो रहेछ नि। आमामामामामा लु बधाई छ बाबु।
त्यही त, म त भक्लकै पहाडै खसे जस्तो भएर नि आत्तेर। सबैभन्दा ठुलो कुरो चाहिँ एकअर्काको भावनालाई कदर गर्नु रहेछ, सोच फराकिलो पार्नु रहेछ, होइन त हारुवा नेता?
हो नि, तपाईँ पनि लैङ्गिकताको आधारमा कसैमाथि भेदभाव गर्ने सोच्दा पनि नसोच्नुहोस्, किनकि यो दण्डनीय अपराध हो।
हो, यसरी सबैले कुरो बुझ्यो भने पो राम्रो हुन्छ त। श्रीमातक।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
सर अब यही खुसियालीमा आज एक दिन छुट्टी दिनु सर।
मर्यौ।
नमस्कार। नमस्ते, म अनुभव दर्जी अनि उहाँ मेरो रूपक गिरी होइन। अनि आजको यस दोबाटे टेलिश्रृङ्खलाको एपिसोड चाहिँ हामी दुईजनाको होइन लाइफसँग रिलेटिभ छ होइन। अनि सबैले हेरिदिनु होला होइन, अनि तल राम्रो कमेन्टहरू गरिदिनु होला, अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि भिडियोहरू सम्पूर्णमा सेयर गरिदिनु होला।
Thank you, नमस्ते।